नमस्कार सबैजनालाई, राइची अम्बुले युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज मैले धेरै दिन बादमा एउटा मर्निङ वाक भ्लग बनाउने सोचिरहेको छु। अब वाकको भिडियोहरू कस्तो हुन्छ म यहाँ जोड्नेछु। यहाँहरूलाई फेरि पनि हार्दिक स्वागत छ है। ल साथीहरू, हिँड्नको लागि गाडी स्टार्ट भयो, तर मेरो साथी अझै पनि आइपुगेको छैन। यहाँनिर वेटिङमा छु म। Welcome in, let's go.
Let's go, बुढो।
Too late. ल साथीहरू, मौसम यस्तो राम्रो छ, त्यही भएर हामीले गाडीबाटै पो भ्लग सुरु गरिएको छ। म अहिले भर्खरै ड्राइभर चेन्ज गरेको छौँ है, नयाँ ड्राइभरसँग। Good morning, driver, let's go.
Good morning है प्यासेन्जर, let's go.
Welcome to Wagga Wagga. हजुर हो, यहाँनिर चाहिँ यता साइडमा चाहिँ हाम्रो वागा वागाको एयरपोर्ट है। ल पर हाम्रो कम्पनीको जहाजहरू थुप्रै छ, लडिरहेछन्, यतिखेर बसिरहेछन्। यता चाहिँ यो चाहिँ यहाँनिर चाहिँ यो पेन्ट सप, ठुल्ठुलो जहाजहरू पेन्ट गर्ने यो भित्र। ल हजुर, हामी चाहिँ लेक अल्बर्टमा वाकमा गएको है आज। ल साथीहरू, हामी पुग्न लागिसक्यो। 100को स्पिडमा यहाँ गाडी कुदिरहेछ है। अलिकति पर पर्छ कि, त्यही भएर। यो यता चाहिँ भर्खरै भर्खरै नयाँ बिल्डिङहरू बनाउँदैछ, कस्तो राम्रो छ है। यो त पुरानै हो। ल साथीहरू, हामी लेक अल्बर्ट एरिया आइपुग्यौँ। लेक अल्बर्ट चाहिँ प्रति लेक चाहिँ अघि अलिकति अगाडि छ, त्यहाँनिर एक फन्को घुम्ने हो। आइपुग्यो हामी लेकको साइडमा। यहाँ अगाडि गएर कार पार्क गरेर मजाले घुम्ने हो एक राउन्ड।
बाङ्गो बाङ्गो डुमै सिक्छ नठल मामा।
हुन्छ हुन्छ, ओके, अल गुड। ल यो अगाडिको पार्कहरूमा चाहिँ साथी हो, यहाँ चाहिँ कुकुर डुलाउने, कुकुरको ट्रेनिङ गराउने ठाउँ हो है। ल साथीहरू, हामी लेक अल्बर्ट पुरै एक फन्को परिक्रमा गर्ने सोचमा छौँ। अब स्टार्ट भयो है त। यहाँ चाहिँ गाडी पार्किङ अलि चित्त बुझेन रे, फेरि ड्राइभरले गाडी सोझाउन गएको छ। अब सिधा पार्क गर्छ होला नि, ओर आएर पो सम्झेछ, देखेछ। जाउँ जाउँ गुरुजी। Good morning Lake Albert. ल हामी आइपुग्यौँ है साथीहरू। अब यहाँबाट सुरु हुन्छ। ठुलो छ लेक अहिले, तर पानी घटेर तल पुगेको रहेछ, तलसम्मै झारहरू उम्रिरहेको रहेछ। अहिले चाहिँ जाडो मौसम हो कि अस्ट्रेलियामा, त्यही भएर हामी चाहिँ ठुल्ठुलो ज्याकेटहरू ओढेर हिँड्छौँ, मान्छे चाहिँ हाफ प्यान्टसँग। पानी यहाँ डिलडिलसम्म आइपुग्थ्यो, तर धेरै भएछ पानी घटेको, ऊ तलसम्मै पो झर्छ। यो वर्ष खासै पानी परेन छ। ल ल, तपाईँहरूलाई कस्तो लाग्यो यो वकिङ पथ? साइडमा रुखहरू धेरै राम्रो राम्रो छ। अनि यहाँनिर झार हेर्नु त, यत्रो ठुल्ठुलो भएछ, सिट्ठा के के भन्छ नि होइन हाम्रोमा। चराहरूले नि हल्ला गरिरहेछ पछाडितिर। पर एकजना मान्छे आउँदै हुनुहुन्छ। अहिले एकजनाले कुकुर लग्यो हाम्रो पछाडितिर। कुकुरलाई चाहिँ पुरै आँखा साइडमा नहेरोस् भनेर कस्तो उसलाई रेस्ट्रिक्सन उसलाई दिएको थियो। ल साथी हो, यहाँ त पुरै पानी त सट्ट घटेको रहेछ त नि। हामी धेरै भइसक्यो यता नआएको। मजाले पारिलो घाम लागिरहेछ है। नेपालमा पुस माघको जस्तै हो कि, घाम त लागेछ तर जाडो उस्तै छ, चिसो फिल भइरहेछ। यहाँ हामी बसेको भन्दा 2, 2.5 घन्टा जति ड्राइभ गऱ्यो भने माथितिर स्नो हिउँै पर्छ, त्यही भएर हिउँको चिसो पनि आउँछ यहाँसम्म। कस्तो लाग्यो इकालिप्टस ट्री? यो चाहिँ यसको चाहिँ सुगन्ध आउँछ, यो रुखको चाहिँ के के बनाउँछ, तेलहरू आउँछ कि के अरे। ल हुन त अरूको प्रोपर्टी हो, तर कस्तो मजाको क्याराभन रहेछ, मैले खिचेँ। यतातिर यो साइडको घरहरूको चाहिँ दाम पनि धेरै महँगो महँगो छ। केले गर्दा भन्दा यति जाबो लेक अल्बर्टले, लेकले गर्दाखेरि लेकको साइडमा कोही हिँड्ने कोही कुद्ने अगाडि आउँदैछ है। पर चाहिँ पर चाहिँ लेक अल्बर्ट बोट क्लब हो, हामी त्यतैतिरबाट जाने हो। अहिले यहाँ अगाडि चाहिँ फिटनेस क्लबमा आइपुग्यो। यहाँनिर चाहिँ स्ट्रेचेस गर्नेहरू, सानो फिटनेस स्टेसन अरे। ल ठिटाहरू त छेउमा पौडिन आँट्यो कि क्या हो। बच्चाहरू अहिले स्कुल छुट्टी छ यो हप्ता, त्यही भएर रमाइलो छ। अस्ट्रेलियामा चाहिँ प्रत्येक 8-8 हप्तामा स्कुल ब्रेक हुन्छ। अहिले स्कुल ब्रेक छ, 2-2 हप्ता ब्रेक हुन्छ है। तर अनि नयाँ सेसनको बेला चाहिँ लामै ब्रेक हुन्छ। ए केटाहरूले केटाहरू त फिसिङ पो गरिरहेको रहेछ। ल मर्निङ, यो साथीले फिसिङ गरिरहेछ यहाँनिर। Okay, hello, Yeah, bye bye.
Follow you.
Okay, अरू त्यस्तै हो साथीहरू। यो भिडियोमा चाहिँ लेक अल्बर्टको कर्नर कर्नरको भिडियो देख्न पाउनुभयो है, दृश्यहरू देख्न पाउनुभयो। ठुलो छ, क्यामेराले एक छेउबाट अर्को छेउ भ्याउँदैन, एक एक छेउको त खिच्ने हो नि, एक कर्नरको खिच्ने हो। यहाँ पनि फिटनेस सेन्टर रहेछ, फिटनेस स्टेसन अरे, सेन्टर होइन स्टेसन। देख्नुभयो के के साइन छ यहाँनिर। कुकुरलाई गु हगाउन पाउँदैन अरे, रातो क्रस गरिरहेछ। हगाउन त पाउँछ, टिपेर झोलामा बोकेर लगेर फाल्नुपर्छ। दिदीको चाहिँ आफ्नै रमाइलो पारा रहेछ, कुकुरले चाहिँ तान्दैछ मान्छेलाई। घरको दृश्यहरू यस्तो छ साथीहरू, अलि पुरानो पुरानो घरहरू छ, डिजाइन पनि पुरानै पुरानो, हाम्रो नेपालको जस्तो दुई तले ठुल्ठुलो अल्गो हुँदैन यहाँनिर, धेरै तलेहरू हुँदैन। यहाँ एउटा चाहिँ रहेछ, तर नि सबै प्रायः एक तले घर यहाँको। सिटीहरूमा चाहिँ ठुल्ठुलो हुन्छ, तर साइडहरूमा प्रायः सबै एक तले। पछाडि फर्केर हेर्दा हामी तलदेखि आएको, हिँडिसकेको छ 2 किलोमिटर। यहाँ अगाडि चाहिँ एपेक्स पार्क भन्छ, यहाँनिर कार पार्कहरू छ, बार्बेक्यू गर्ने ठाउँ, अनि माथि कम्युनिटी हल छ, चिल्ड्रेन प्लेग्राउन्ड, अनि बोटिङको लागि जाने त्यहाँनिर एक्सेस ड्राइभ वे पनि छ। मान्छेले यहाँभित्र पानीमा बोटिङ पनि गर्न सक्छ, तर आज चाहिँ छैन। It's too early, Friday morning है, छैन। जोडी फिसेन्ट ढुक्कुर जस्तो यहाँनिर चरिरहेछ। एकजना उडेर आउँदैछ, हुर्रेर आउँदैछ साइकलमा, साइक्लिङ गर्ने रहेछ। यहाँ साइक्लिङ गर्नेको अनिवार्य हेलमेट हुनुपर्छ। हेलमेट भने भएन छैन भने मान्दैन, फाइन पनि लाग्न सक्छ। के के गर्नुहुन्छ, के के गर्नु हुँदैन यहाँनिर छ। चिल्ड्रेन प्लेग्राउन्ड यहाँनिर। Why are you looking at me? Keep walking. परतिर चराहरू पनि चरिरहेको रहेछ। मेरो भिडियोमा देखिन्छ देखिँदैन है। ल पुरा रुख बोट बिरुवाहरू, अनि यता पार्क, माथि स्कुल। ल पर एउटा चरा चरिरहेको रहेछ, त्यसको भिडियो पनि ल्याइदिउँ। यहाँनिर चाहिँ सानो पुल पनि आयो। यतादेखि यो पानीहरू, भल पानीहरू बग्दै आउँछ माथिदेखि है, अनि यता हुँदै तल लेकमा पस्छ। रुखको बोटहरू, फेदहरू, पर थुप्रै चराहरू बसिरहेको रहेछ, देख्नुभयो नि। उडे पनि, गुड जब, गुड जब है, गुड जब। कुकुरलाई पानी खुवाउनको लागि ठाउँ पनि छ, यो धारा पनि व्यवस्था रहेछ।
हामी अर्को घुम्ती आइपुगेछ। यो घुम्तीदेखि उता लाग्ने। अनि यहाँनिर रुखहरू सुकेको ठाडै ठाडो मरेछ। ल यता मान्छे हिँड्न आउँदैछ। किन रङ्ग दलेछ रुखमा, I don't know है। ल केटाहरू राइड गरिरहेछ। Morning boys. Hello. ल आउँदैछन् है फटाफट, केटाहरू आउँदैछ। Hi guys, morning. Morning. चरा देख्नुभयो साथीहरू, कत्रो ठुलो है। पर एउटा त हाँगै भाँच्ला जस्तो गरी बसिरहेछ, त्यो पनि मरेको ठुटा। उड्यो एउटा सानो फुच्चे, अर्को उड्यो, अर्को उड्यो। खासमा मैले त्यो फोटो खिच्न खोजिरहेको थिएँ, गयो। ल हजुर हो, हामी चाहिँ अलमोस्ट अपोजिट कर्नरमा आइपुगेछ है। सायद यतातिर चाहिँ 50-50 भयो होला। हामी हिँडेको 2.5 किलोमिटर भयो होला। चराहरू त कहाँ छ हौ साथी हो, हल्ला गरिरहेछ। ल तल भुइँकोले त गरे होइन। ल हजुर हो, यता बिचमा सानो जङ्गल काटेर अगाडि आइपुग्यो, तर बिचमा फोन कल आएर फोनमा बोल्दै बोल्दै बात गर्दै निकै वरपर आइपुग्यो। यहाँनिर अगाडि बोट क्लब छेउमा आइपुगेछ। 2 महिना बसेर आएको रे। ल साथीहरू, यो माथि चाहिँ वासरुम टोयलेट है। अब यहाँ अगाडि चाहिँ बोट क्लब छ। ल कस्तो देखिन्छ हजुर हो यो वल्लो पाटोदेखि लेकको एक कर्नर। अनि यहाँनिर चाहिँ वाटर रिफिल भन्ने स्टेसन रहेछ। यहाँ पिउने पानी भरेर खान सकिन्छ। फेरि यता रबिस बिन बार्बिक्यू गर्ने ठाउँ अनि बोट क्लब। ल साथीहरू, हामी भर्खरै बोट क्लब क्रस गरेर अगाडि जाँदैछौँ। यहाँनिर चाहिँ रेस्टुरेन्टहरू पनि छ, तर युजली इभिनिङतिर चल्छ डिनरको लागि। अनि यतातिर चाहिँ गल्फ क्लब, वागाको गल्फ क्लब यता छ एउटा चाहिँ, यता अरू अरू पनि छ।
झोरे नि बुढा हो।
है खै। ल लेकको दृश्य यस्तो छ। पानी अलि धमिलो धमिलो, तर छप्प तालमा छ है। कस्तो राम्रो दृश्य देखिएको छ आज। त्यही भएर मलाई नि भिडियो बनाउनलाई कस्तो रमाइलो भइरहेछ। साथीहरूले मेलो सार्दैछन् गल्फको। भर्खरै हामीले एकजना नेपाली र एकजना आइरहेछ। फुलहरू त फुलेको रहेछ, पानी पुरै घटेछ स्याप। ल भिडियोले गर्दाखेरि म चाहिँ अलि स्लो भइरहेको छु, मलाई वेट गरिरहेछ मेरो साथीले। ल कस्तो लाग्यो आजको मर्निङ वक भनिदिउँ त हजुर।
मर्निङ वाक रमाइलो लाग्यो, बुढोको छुट्टी हो आज।
ल छुट्टीको दिन, आज घाम पनि लागिरहेछ है।
त्यही भएर
मर्निङ वाक यस्तो राम्रो भइरहेछ, दामी भइरहेछ लेक अल्बर्टमा, खुब रमाइलो भइरहेछ।
रमाइलो।
मेरो खुट्टाको स्थिति चाहिँ अलि राम्रो छैन साथी हो, त्यही भएर फटाफट हिँड्न आउने नहुने। अलि यो एकिलेट्स टेन्डनोप्याथी भन्दो रहेछ, अलिकति समस्या भइरहेकोले तैपनि हिँडिरहेछौँ।
बुढोलाई छोडेको थिएँ, पर्खेको एकछिन फेरि
लगेर जाने हो। यहाँ रमाइलो छ, चराहरू छ है, अगाडि फिसहरू पनि छ। Hi guys, good morning. तल हाँसले पखेटा फटफटाइरहेछ।
मजाले घाममा सुतिरहेछन् कोही।
गला
यो सेतो चाहिँ कोकोटस, अनि त्यो रातो रातो भएको त्यो कम्पुस चाहिँ कोकोटो, ए सर गला। अन्त यतातिर पुरै गाडीहरू आइरहेछ, साइडमा घरहरू। यो कराउने चाहिँ कोकोटो। कुद्दै आउँदैछ एकजना बहिनी। कराउ फेरि। दरबार छ। बुढाबुढी पनि हिँड्ने क्रम जारी छ। एक्सर्साइज सबैले चाहिने कुरा हो है। ल साथीहरू, 5.5 किलोमिटर वाक सक्यो। अब चाहिँ सिटीतिर हानिएको हामी। See you there. ल साथीहरू, मर्निङ वाक सकेर घर आइपुगिसकेछ। यो भिडियो हेरिदिनु हुने सम्पूर्ण भ्युवर्सहरूलाई धेरै धेरै धन्यवाद छ। फेरि भेटौँला अर्को भिडियोमा। Thank you.